दर्शकवृन्द नमस्कार। ओलीसँगको भेटपछि विद्या भण्डारीको सनसनीपूर्ण खुलासा, सदस्यता नवीकरण पुरानो विषय भइसक्यो, आज छलफल भएन। दर्शकवृन्द, यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भनिन्, एमाले अध्यक्ष ओलीजीसँग भेट भयो, अरू विषय आधिकारिक च्यानलबाट थाहा हुनेछ। आखिर किन यस्तो भनिन् त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, छलफलपछि ओली र भण्डारी दुवै प्रसन्न मुद्रामा भर्याङबाट सँगै ओर्लिए। दर्शकवृन्द, ओली र भण्डारी बीच करिब 1.5 घण्टा 1-to-1 भेटवार्ता। दर्शकवृन्द, यता शेखर पक्षको भेला, देउबाले काङ्ग्रेसलाई पराली बनाए, न्यु खोजिरहे सुसाइड हुन्छ। दर्शकवृन्द, डाक्टर शेखर कोइरालाले किन राखे एकै दिन दुई भेला, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। भारतीय प्रधानमन्त्री मोदीको जन्मदिनमा पनि रहेको मौकामा प्रधानमन्त्री ओलीलाई भ्रमणको निम्तो। गोल्ड स्टार लगाउनेलाई माओवादी भनेर गोली हानिन्थ्यो, अहिले ब्रान्ड बनेको छ वर्षमान पुनको भनाई। एमालेका 5 सांसदले हाले कुलिङ पिरियडको विपक्षमा संशोधन। दर्शकवृन्द, यता ईश्वर पोखरेलले भन्छन्, पूर्व राष्ट्रपतिको सदस्यता नवीकरण भएको भनेर महासचिवले नै बोलिसक्नुभयो। सदस्यता नवीकरण प्राविधिक विषय हो, पहिले राजनीतिक सहमति हुनुपर्छ, योगेश भट्टराईको भनाई। दर्शकवृन्द, यता महाधिवक्ता कार्यालयले 14 कारण दिँदै भन्यो, आलमलाई सफाई दिने फैसला सचिनु पर्छ। अब के होला त आलमबारे आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, राष्ट्रपति पौडेलद्वारा वित्त आयोगको सदस्य मिश्रको राजीनामा स्वीकृत। जिल्ला कारागार सिरामा कैदी बन्दीहरूबीच दोहोरो झडप, के भयो त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, एमाले सांसदले निजामती विधेयकमा हालेको संशोधन आपत्तिजनक रहेको डाक्टर शेखर कोइरालाको भनाई। लिडरसिपको फेलियरले लोड सेडिङ भइरहेको छ, निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङको सनसनीपूर्ण खुलासा। भदौभित्र स्वास्थ्य बिमाको सम्पूर्ण रकम भुक्तानी गरिनेछ, स्वास्थ्य मन्त्री पौडेलको भनाई। दर्शकवृन्द, सिद्धार्थ राजमार्गमा राति सवारी चलाउन रोक, यस्तै गोर्खामा रात्रिकालीन सवारी सञ्चालनमा रोक। रसुवा बढी जलविद्युत आयोजनामा मात्रै 3.5 अरबको क्षति। महाभोजमाथि दाहालको संक्षिप्त समीक्षा, परिवर्तन लागि लडेका योद्धाहरू सामन्त विरुद्ध पनि लड्न सक्छन्। दर्शकवृन्द, अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द, तपाईँहरूमाझ यी र यस्तै खबरका साथ छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला, साथै अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले नेकपा एमालेका सांसदहरूले निजामती विधेयकमा हालेको संशोधन आपत्तिजनक रहेको बताएका छन्। आइतबार साँझ सामाजिक सञ्जालमा लेख्दै नेता कोइरालाले गठबन्धन दलबीच भएको सहमति र समितिमा भएको सर्वसम्मति विपरीत संशोधन हाल्नु दोहोरो चरित्र भएको टिप्पणी गरेका छन्। उनले लेखेका छन्, नेकपा एमाले सांसदले राष्ट्रिय सभामा सङ्घीय निजामती विधेयकमा हालेको संशोधन आपत्तिजनक छ। गठबन्धनका दलबीच भएको सहमति र समितिमा भएको सर्वसम्मति विपरीत यसरी आफ्ना सांसदलाई संशोधन हाल्न लगाउने एमालेको दोहोरो चरित्र मात्र नभई उसले देश, जनता, लोकतन्त्र र गठबन्धनले दिएको धोका उनको भनाइरहेको छ। उनले गठबन्धन रहेको दल एमालेबाट काङ्ग्रेसले धारणा माग्नुपर्ने माग गरेका छन्। उनले लेखे, नेपाली काङ्ग्रेसले यस सम्बन्धमा एमालेको आधिकारिक धारणा माग गर्नुपर्छ, साथै सबै मिलेर एमाले हालेको संशोधन पास हुन दिनुहुन्न। कुलिङ पिरियड रहन्छ, रहन्छ र रहनुपर्छ, कोही दुविधामा नपरे हुन्छ, उनको भनाइरहेको छ। दर्शकवृन्द, यता नेपाली काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले पछिल्ला दिनमा सक्रियता बढाएका छन्। बिहिबार प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटेका डाक्टर कोइरालाले शुक्रबार पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटघाट गरे। प्रचण्डले उनकै निवास खुमालटार र पूर्व राष्ट्रपति भण्डारीले पनि स्वयं उनकै निवास बङ्गालमा पुगेर डाक्टर कोइरालाले भेटेका हुन्। शनिबार कसैसँग भेटघाट नगरेका कोइरालाले आइतबार भने काङ्ग्रेसभित्र आफ्नो समूह नेताहरूले दुई चरणमा भेटे। बिहान आफ्नो सम्पर्क कार्यालय विशाल नगरमा केही नेताहरूले भेटेको उनले दिउँसो दरबार मार्ग स्थित याक एन्ड यति होटलमा केही नेताहरूले भेटेका थिए। दुवै भेटमा काङ्ग्रेस अनुशासन समितिले बहुमतबाट गरेको अनुशासन कारवाहीको तथा प्रचण्ड र भण्डारीसँग भेटमा गएका कुराकानीबारे डाक्टर कोइरालाले सदस्यहरूलाई ब्रिफिङ गरेको स्वकीय सचिव दिनेश चन्द्र थपलियाले जानकारी दिएका छन्।
आज दाई डाक्टर शेखर कोइरालाले दुई चरण पार्टीभित्र आफूसँग निकटका नेताहरूसँग भेटघाट गर्नुभयो। थपलियाले रातो पार्टीसँग भने छलफल विषय मुख्य गरी पार्टीको अनुशासन समितिले बहुमतले गर्यो कारबाहीको निर्णय र प्रचण्ड पूर्व राष्ट्रपतिसँग भएको भेटको ब्रिफिङ थियो। थपलियाका अनुसार बिहानको भेटमा उपसभापति धनराज गुरुङ तथा सांसद हृदयराम थानी र रामकृष्ण यादव सहितका नेताहरू थिए। दिउँसोको भेटमा सुनिल शर्मा, कान्छाराम तामाङ सहित सांसदहरू रहेको थपलियाले बताएका छन्। सानो सानो समूह छलफल गर्ने नीति अनुरूप चरण चरणमा भेटघाटको तालिका राखिएको उनको भनाइरहेको छ। दर्शकवृन्द, बाहिर त संसदीय दलको नेता परिवर्तन गर्ने र सत्ता गठबन्धन उलटपुलट गर्ने हिसाबले कुराकानी आएको छ नि भन्ने रातो पार्टीको प्रश्नमा थपलियाले भने त्यो मिडियाको कुरा हो, छलफलमा त्यसबारे कुरै भएको छैन, हामी अहिले त्यो खेलमा छैनौँ। भेटमा सहभागी सांसद शर्माले आफूहरूको बैठक गठबन्धन परिवर्तनलाई नभएको बताएका छन्। उनले गठबन्धन फेर्ने परे के कस्तो असर पर्छ निर्कोल गरेर मात्रै पाइला चाल्ने बताएका छन्। यस्तै दर्शकवृन्द, नेपाली काङ्ग्रेस वरिष्ठ नेता डाक्टर शेखर कोइराला पक्षले आफूलाई पेल्ने काम भयो वारपारको राजनीतिमा लाग्ने निर्णय गरेको छ। सभापति शेरबहादुर देउवाले काङ्ग्रेसलाई प्राइभेट कम्पनी बनाएको भन्दै सांसद सुनिल शर्माले सम्मान नदिए जे गर्न पनि तयार हुने बताएका छन्। अब अधिवेशन चुनाव आउँदैछ। शेरबहादुर देउवाले काङ्ग्रेसलाई प्राइभेट लिमिटेड बनाउनु भएको छ। कोशी सरकारमा कोइरालाको मान्छे कोही पनि छैन। सम्मानजनक हिसाबले लान खोजे एउटा, नत्र सुसाइड हुन्छ। काठमाडौँमा एक होटलमा शेखर पक्षको भेलापछि शर्माले भने हामी पहिले पार्टीमा सम्मान खोज्ने हुन्छ, न्यु खोजेर भिन्न खोजे हामी पनि मर्न तयार हो, यस्तो भइरहे सुसाइड हुने उनले बताएका छन्। 3 वर्षमा जनताको जीवन कुनै परिवर्तन नभएको भन्दै शर्माले यस्तो प्रवृत्ति नसहने बताएका छन्। सरकार र दलको नेता फेरिने विषयभन्दा जनताको जीवन स्तर प्रश्न रहेको शर्माको भनाइरहेको छ। दर्शकवृन्द, पछिल्लो समय सरकारको समीकरण फेर्ने समूहको तयारीमा शेखर समूह लागेको छ। यसका लागि विपक्षीबीच मोर्चाबन्दी गर्ने र संसदीय दलको नेता समेत परिवर्तन गर्न सक्ने बारे छलफल भएको छ। शेखर समूहले आइतबार आफू निकटका मन्त्री र सांसदले दुई चरणमा छलफल गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को प्रसङ्गतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबीच च्यासलमा भएको भेटवार्ताले पार्टीभित्र राजनीतिक विवाद र भविष्यको रणनीति नयाँ संवाद सुरुवात गरेको छ। आइतबार अपराह्न करिब 1.5 घण्टासम्म चलेको कुराकानीपछि भण्डारीले सञ्चारकर्मीसँग छोटो संवाद गर्दै आफूले सदस्य नवीकरणको विषयमा कुनै नयाँ कुरा नभएको स्पष्ट पारेकी छिन्। उनले भने सदस्यताको विषय पुरानी हो, नवीकरण भइसक्यो, तर आज यस विषयमा कुनै कुराकानी नै भएन। पूर्व राष्ट्रपति भण्डारीका अनुसार आजको भेटवार्ता समसामयिक राजनीतिक घटनाक्रम र राष्ट्रिय राजनीतिक विषयमा छलफल गरिएको बताएकी छिन्। एमालेको संस्थापन पक्षले भने भण्डारीको सदस्यता अझै पेन्डिङमा रहेको दावी गर्दै आएको छ, जसले पार्टीभित्र सदस्यता विवाद अझै टुङ्गिएको छैन भन्ने देखाएको छ। यस्तै दर्शकवृन्द, अध्यक्ष ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबीच 1.5 घण्टा कुराकानी भएको छ। भण्डारीले एमालेको सक्रिय राजनीतिमा आउने घोषणा गरेपछि आइतबार पहिलोपटक ओलीसँग छलफल गरेकी छन्। ललितपुरको च्यासल स्थित एमालेको केन्द्रीय कार्यालयमा दुई नेताबीच 1.5 घण्टा कुराकानी भएको हो। कुराकानीपछि ओलीको सचिवालय दुवै नेता प्रसन्न मुद्रामा निस्किएको तस्बिर सार्वजनिक गरेको छ। छलफलपछि भण्डारीले समसामयिक राजनीतिक विषय र पार्टी राजनीतिबारे कुराकानी भएको जानकारी दिइन्। भेटवार्तापछि दुवै नेता च्यासल स्थित कार्यालयको भर्याङबाट सँगै ओर्लिएका थिए। दर्शकवृन्द, ललितपुरको च्यासल स्थित पार्टीको केन्द्रीय कार्यालयमा आइतबार अपराह्न ओलीसँग 1.5 घण्टा छलफलपछि उनले सञ्चारकर्मीहरूसँग राष्ट्रिय राजनीतिबारे कुरा भएको बताएकी छन्। सञ्चारकर्मीसँग भण्डारीले सदस्यको विषय पुरानो भइसकेको बताइन्। पार्टी सदस्यको विषय पुरानो हो भण्डारीले भने नवीकरण पनि भइसक्यो, तर आज यसबारे कुराकानी नभएको पनि उनले प्रश्न पारेकी छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्र उपमहासचिव एवं पूर्व अर्थमन्त्री वर्षमान पुन अनन्तले आफ्नो दलले राष्ट्रिय पुँजीलाई प्रबन्धन गर्ने नीति अख्तियार गर्दै आएको बताएका छन्। गोल्ड स्टार जुत्ता उत्पादक कम्पनी किरण सुमा कार्यरत पार्टी निकट अखिल नेपाल ट्रेड युनियन महासङ्घ सम्बन्ध मजदुर सङ्गठन स्थापना दिवसको अवसरमा आइतबार आयोजित कार्यक्रममा पुनले सत्तापक्ष प्रतिपक्ष भूमिका रहँदा राष्ट्रिय पुँजीपति वर्गप्रतिको आफूहरूको दृष्टिकोण समान रहेको बताएका छन्। सरकारमा हुँदा होस् वा प्रतिपक्ष हुँदा होस् राष्ट्रिय पुँजीलाई प्रबन्धन गर्ने हाम्रो खुला नीति छ। पुनले भने देशभित्र लगानी गरेर रोजगारी सिर्जना गर्ने, मुलुकको आर्थिक विकास योगदान गर्नेहरूलाई हामी प्रगतिशील राष्ट्रवादी उद्योग व्यवसायको रूपमा लिन्छौँ। जीवन चलाउन श्रम बेच्ने पर्ने बाध्यतामा श्रमिकको उद्यम सञ्चालन गर्न श्रम किन्नै पर्ने उद्यमीको बाध्यता नै दुई थरीको मिलनबिन्दु भएको उनको भनाइरहेको छ। पुनले क्षेत्रीय र अन्तर्राष्ट्रिय बजार समेत समेत बलियो उपस्थिति जनाएको गोल्ड स्टार जुत्ता मुलुककै गर्व गर्न लायक उत्पादन भएको बताएका छन्। आफूले जनयुद्धको समय गोल्ड स्टार जुत्ताको आदि अधिक प्रयोग गरेको स्मरण समेत पुनले गरेका छन्। सोही कारण राज्य सञ्चालकहरूले गोल्ड स्टार उत्पादन बिक्री वितरण गर्नेदेखि प्रयोगकर्ताले समेत दुःख दिएको उनले बताएका छन्। दर्शकवृन्द, बहुचर्चित सङ्घीय निजामती सेवा विधेयक नेकपा एमाले राष्ट्रिय सभामा 5 जना सांसदले कुलिङ पिरियडको विपक्षमा संशोधन हालेका छन्। उनीहरूले निजामती सेवामा कुलिङ पिरियड लागू गर्ने प्रावधान नराखी ऐन बनाउनु पर्ने प्रस्ताव गरेका हुन्। एमाले राष्ट्रिय सभा सदस्य गोपाल भट्टराईले 5 जना सांसदले विधेयकमा संशोधन हालेको पुष्टि गरेका छन्। उनले सोनाम गोल्जेन शेर्पा, इन्दिरा देवी गौतम, रुक्मणी कोइराला, सुमित्रा विशी र आफूले संशोधन हालेको बताएका छन्। पार्टीसँग सल्लाह गरेर संशोधन हालेको हो भन्ने प्रश्न भट्टराईले भने सल्लाह गरेको होइन, हामीले लाग्यो र हालेको हौँ। के कारणले त्यस्तो लाग्यो त भन्ने प्रश्न भट्टराईले भने थुप्रै कानुनहरू व्यवस्थाले नियुक्तिहरू ग्याप हुने हो कि भन्ने अरू कानुनहरू पनि हेर्दा हामीलाई लाग्यो। उनले अब संशोधनमाथि समितिमा छलफल हुने बताएका छन्। सङ्घीय निजामती सेवा गठन सञ्चालन सेवाका सरसम्बन्ध व्यवस्था गर्न बनेको विधेयकमा राष्ट्रिय सभा एमालेका 5 सहित 16वटा संशोधन प्रस्ताव परेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। मान्छेलाई जिउँदै इँटा भट्टामा जलाएको आरोप लागेका काङ्ग्रेस नेता मोहम्मद अफ्ताब आलम सहितलाई सफाई दिने उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासको फैसला सच्याउन सर्वोच्चमा पुनरावेदन परेको छ। महाधिवक्ता कार्यालयले शुक्रबार उच्च अदालत न्यायाधीश खुसी प्रसाद थारू अर्जुन महर्जनको इजलासले दिएको सफाई बदर गर्न माग गर्दै सर्वोच्च अदालत पुनरावेदन पेश गरेको हो। उच्च अदालत जेठ 14 गते इँटाभट्टा मान्छे जलाएको ठोस प्रमाण नभएको ठहर गर्दै रौतहट जिल्ला अदालतको आदेश उल्ट्याउँदै आलम सहितलाई सफाई दिएको थियो। 6वटा कारण दिँदै उच्च अदालतले जघन्य अपराधमा आलमलाई सफाई दिएको थियो। यसमा प्रतिवादीहरूले अनुसन्धान अधिकारी अदालतमा गरेको इन्कारी बयान बम विस्फोट वारदात भएको भनिएकोमा सो वारदात अनुसन्धानबाट पुष्टि हुन नसकेको, विस्फोटबाट घाइते भएका भनिएका पिन्टु भन्ने त्रिलोक प्रताप सिंह र ओसी अख्तारलाई ट्र्याक्टरमा हाली राजा इँटा भट्टामा लगी पोलेको भन्ने ठोस सबुत प्रमाण वादीले पेश गर्न नसकेको जस्ता आधार लिएको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेल राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सदस्य अमरराज मिश्राले दिएको राजीनामा स्वीकृत गरेका छन्। बिहिबार राष्ट्रपति पौडेल समक्ष दिएको राजीनामा आइतबार स्वीकृत भएको राष्ट्रपति कार्यालयले जनाएको छ। वित्त आयोगको सुशासनसँग सम्बन्धित विषयमा असन्तुष्टि जनाउँदै उनले राजीनामा दिएका हुन्। केही दिनअघि मात्र सर्वोच्च अदालत संयुक्त निकायमा नियुक्त पदाधिकारीले पूर्ण अवधि काम गर्न पाउने गरी फैसला गरेको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जिल्ला कारागार सिरामा आइतबार अपराह्न कैदबन्दीहरू बीच दोहोरो झडप भएको छ। झडपमा 13 जना घाइते भएको सिराका सहायक प्रमुख जिल्ला अधिकारी चेतराज बरालले जानकारी दिएका छन्। उनका अनुसार कारागार प्रशासन र सुरक्षा अधिकारीको टोली कारागार पुरा आवश्यक सोधपुछ गरिरहेको छ। घाइतेहरूलाई उपचारका लागि प्रादेशिक अस्पताल सिराहा पठाइएको छ। उनले भने अवस्था सामान्य नै भन्ने छ। घटनाबारे प्रारम्भिक छानबिनका लागि अहिले नेपाल प्रहरी सशस्त्र प्रहरी बलका प्रहरी नायब उपरीक्षक सहितको टोली कारागार पुगेको छ। क्षमताभन्दा 3.5 गुणा बढी कैदीबन्दी रहेको सिराहा कारागारमा अवैध कारोबार हुने गरेको आशंकामा जिल्ला प्रशासन कार्यालय सिराहाको नेतृत्वमा शनिबार बिहान नेपाल प्रहरी सशस्त्र प्रहरी बल सहितको सुरक्षा अधिकारीको टोलीले कैदबन्दी बस्दै आएको हरेक कोठाको सर्च गरेको थियो। सर्च अपरेसनको भोलिपल्ट कारागारमा कैदबन्दीबीच दोहोरो झडप भएको हो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरण निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले लिडरसिपको फेलियरले गर्दा लोड सेडिङ भइरहेको बताएका छन्। नागरिक संवादमा कुराकानी गर्दै घिसिङले यस्तो बताएका हुन्। पावर नपुगेर होइन, लिडरसिपको फेलियर हो यो। लिडरसिपले हेर्नुपर्छ, म्यानेजमेन्ट कहाँ गए हेर्नुपर्छ, कहाँ के भइरहेको छ, कुन ठाउँमा के भइरहेको छ, म्यानेजमेन्टले काम गरिरहेको छ कि छैन, उनको भनाइरहेको छ। उनले पावर नपुगेर लोड सेडिङ भइ नरहेको ठोक्का गरे। बत्ती निर्यात गरिरहेको सन्दर्भमा नेपालभित्र 3 देखि 5 घण्टा लोड सेडिङ हुनु दुःखद रहेको उनको भनाइरहेको छ। बत्ती नपुगेर लोड सेडिङ भएको होइन, बत्ती छ, हामीले अहिले एक्सपोर्ट गरिरहेका छौँ, बत्ती बेचिरहेका छौँ, तर यहाँभित्र 3 घन्टा, 4 घन्टा, 5 घन्टा बत्ती काटिरहन्छ। यो भनेको म्यानेजमेन्टले गम्भीर रूपमा रिभ्यू गर्नुपर्छ उनको भनाइरहेको छ। प्राधिकरण नेतृत्वमा रहेको घिसिङ 2081 चैत 11 गते सरकारको बर्खास्तीमा परेका हुन्। त्यस यता सरकारले प्राधिकरण जिम्मेवारी हितेन्द्र देव शाक्यलाई दिएको छ, तर पछिल्लो समय झ्याप झ्याप बत्ती गइरहने समस्या छ। यसबारे प्रश्न गर्दा घिसिङले लिडरसिपको फेलियर भन्दै प्रश्नको जवाब फर्काएका छन्।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चलचित्र माओवादमाथि संक्षिप्त समीक्षा प्रस्तुत गरेका छन्। आइतबार आज हलमै गएर चलचित्र हेरेका दाहालले चलचित्र यथार्थपरक रहेको बताएका छन्। चलचित्र निकै नै चाखलाग्दो, तथ्यपरक, यथार्थपरक र सन्देशमूलक लाग्यो। त्याग र बलिदानबाट सामन्तवादको अन्त्य भए पनि यसको केही अवशेष अझै बाँकी छन्। यही देशमै केही गर्नुपर्छ, गर्न सकिन्छ भन्ने अठोटका साथ समाज परिवर्तनलाई लडेका योद्धाहरू अझै पनि सामन्तवादका विरुद्ध लड्ने साहस राख्छन् र एक दिन समाज परिवर्तन गरेर छाड्छन् भन्ने सन्देश यो चलचित्रले दिन खोजेको छ, दाहालको भनाइरहेको छ। उनले चलचित्र निर्माण टिमलाई धन्यवाद भनेका छन्। साथै उनले यो चलचित्र आजको पुस्ताले हेर्नै पर्ने चलचित्र रहेको बताएका छन्। पुस्ताले यो चलचित्र एकपटक अवश्य हेरेर यसको गहिरो भाव बुझ्न भन्ने मेरो हार्दिक अपिल छ, पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। दर्शकवृन्द, सिद्धार्थ राजमार्गमा रातिमा सवारी साधन चलाउन रोक लागेको छ। अविरल वर्षासँगै पहिरो जोखिम बढेकाले पोखराको छोरे पाटनबाट स्याङ्जा हुँदै सिद्धार्थ राजमार्ग रातको समयमा सवारी साधन चलाउन जिल्ला प्रशासन कार्यालय कास्कीले रोक लगाएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखा अनुसार अझै केही समय गण्डकी प्रदेश विभिन्न ठाउँमा भारी तथा मध्यम वर्षा हुन सक्ने अनुमान रहेकाले सुरक्षा सतर्कता अपनाई मानवीय तथा भौतिक क्षति न्यूनीकरणका लागि जिल्ला प्रशासन कार्यालय स्याङ्जासँग समन्वयमा सूचना जारी गरिएको कास्की प्रशासनद्वारा जारी सूचनामा उल्लेख गरिएको छ। यसै गरी दर्शकवृन्द, जिल्ला प्रशासन कार्यालय गोर्खाले मनसुनको समय हुन सक्ने सम्भावित जोखिमलाई दृष्टिगत गर्दै रात्रिकालीन समयमा सवारी साधन सञ्चालनमा रोक लगाएको छ। आइतबार प्रशासनले एक सूचना जारी गर्दै रात्रिकालीन समयमा अति आवश्यक सवारी साधन बाहेक अन्य सवारी साधन सञ्चालनमा रोक लगाउने र अविरल पानी परिरहेको अवस्थामा राजमार्ग समेत रात्रिकालीन यातायातलाई पूर्ण रूपमा बन्द गरिने भएको छ। सहायक प्रमुख जिल्ला अधिकारी चित्राङ्ग बरालद्वारा हस्ताक्षरित सूचनामा भनिएको छ, मनसुनको समय सुरु भइसकेको अवस्था छ। मनसुनको समयमा आउन सक्ने बाढी पहिरोमा आवश्यक सावधानी अपनाउन नसक्दा धेरै धनजनको क्षति हुन सक्ने अवस्था रहेको छ। मनसुन समयमा आउन सक्ने बाढी पहिरोको कारण सडक राजमार्ग अवरोध हुन अवस्थाले मध्यनजर गर्दै सवारी साधन सञ्चालन गर्दा मनसुनको अवधिभर निम्न सुरक्षाका सावधानी अपनाई सार्वजनिक यातायात सञ्चालन गर्ने गराउन सम्बन्धित सबैलाई अनुरोध गरिन्छ भन्दै तोकिएको निकायहरूबाट सडकमा पहिरो गएको खण्डमा तत्काल सडक खुलाउने उपकरण सहितको प्रबन्ध मिलाउन समेत प्रशासनले आग्रह गरेको छ। दर्शकवृन्द, गत असार 24 गते चीनबाट एक्कासी आएको बाढीले जलविद्युत आयोजनाहरू पुर्याएको क्षतिको यकिन विवरण आउन अझै समय लाग्ने भएको छ। नेपाल विद्युत प्राधिकरण अनुमान जलविद्युत आयोजनाहरूमा पुर्याएको क्षतिको यकिन विवरण अझै आउन बाँकी नै रहेको जनाएको छ। बाढी गएको 2 साता बितिसक्दा पनि अझै यकिन विवरण सङ्कलन गर्न नसकेको प्राधिकरणले जनाएको छ। नेपाल विद्युत प्राधिकरण प्रवक्ता राजन ढकालले बाढीले बगाएर ल्याएको गिरेगान र हिलोका कारण क्षतिको वास्तविकता अवस्था मूल्याङ्कन गर्न कठिनाई भएको बताएका छन्। दर्शकवृन्द, उनले बाढी प्रभावित क्षेत्रमा खनेर नहेरेसम्म क्षतिको पूर्ण र वास्तविक विवरण आउन सक्ने अवस्था नभएको जानकारी दिएका छन्। साथै दर्शकवृन्द, रसुवागढी जलविद्युत आयोजना मात्रै 3.5 अर्बको क्षति भएको पनि बताएका छन्। दर्शकवृन्द, कैलाली र कञ्चनपुरमा ठुलो पानी परेको छ। पछिल्लो 6 घण्टामा कञ्चनपुरको हनुमाननगरमा 72.4 मिलिमिटर र दोधारमा 59.6 मिलिमिटर वर्षा भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कैलालीको धनगढीमा 20.6 मिलिमिटर पानी परेको छ। ठुलो पानी परेको क्षेत्र भई बहने खोला आसपासमा सावधानी अपनाउन विभागले आग्रह गरेको छ। कैलाली र कञ्चनपुर स्थित सुदूरपश्चिममा केही ठाउँमा अहिले पनि पानी परिरहेको छ। यसबाहेक कर्णाली सहितका कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। महाशाखाले हिजै मधेस बाहेक अरू प्रदेशमा र राति गण्डकीदेखि सुदूरपश्चिमसम्मको थोरै ठाउँमा ठुलो पानी पर्ने पूर्व अनुमान गरेको थियो। आज कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा केही स्थान तथा बाँकी भूमा थोरै ठाउँमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। दर्शकवृन्द, कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखा अनुसार देशको उत्तरी पहाडी तथा हिमाली भूभागमा केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा र हिमपातको समेत सम्भावना छ। सम्भावित वर्षाको कारण भूक्षय, बाढी, पहिरो तथा गिरेगान बहावको जोखिम रहेकाले सहरी तथा तराई क्षेत्रमा डुबानको जोखिम रहेको महाशाखाले जनाएको छ। यसै गरी दर्शकवृन्द, ठुला तथा साना नदीमा नाला र खोलामा पानीको सतह बढ्न सक्ने भएकोले आवश्यक सतर्कता तथा पूर्व तयारी अपनाउन महाशाखाले अनुरोध गरेको छ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यून चापीय रेखा सरदर स्थानभन्दा थोरै उत्तरतिर रहेको पनि छ।